के हुन्छ भने यस्तो अवस्थामा कहाँ राज संस्था पुनर्स्थापना गर्न सक्छ र?
राज संस्था कसरी स्थापना हुन्छ उहाँहरू हेरेको हेरै हुनुहुन्छ। यो के अरे हामी पञ्चायतमा हामी पञ्चायत जाँदैन भन्थ्यौँ, पञ्चायत गएको पञ्चायतले पत्तै पाएनौँ। त्यस्तै अहिले पनि उहाँहरूले यो गणतन्त्र हिँडेको हिँडेको दिन थाहा पाउनुहुन्छ, नत्र यो जान्छ जान्छ जान्छ। हेर्नुहोस्, यो सरकार चाहिँ नि आँखा कान नाक केही पनि नभएको सरकार। यो खालि यसले भ्रष्टाचार गर्न जानेको छ, अरू कुनै कुरो जानेको छैन। त्यस कारणले उसले हाम्रा आस्थाका बन्दी रिहाईको निम्ति यहाँका युवकहरूले जो रिले अनसन गर्नुभयो त्यसलाई त्यो गभर्मेन्टले पुरा नगरे तापनि हामी आन्दोलनबाट पुरा गर्छौँ। साथीहरूलाई आन्दोलनमा सरिक हुन मेरो सबैसँग हार्दिक अनुरोध छ। र आज हाम्रा आस्थाका बन्दीहरू रविन्द्र मिश्र, के अरे पशुपति खड्का, अनि राज भण्डारी, सन्तोष अधिकारी, त्यसपछि कमल विष्ट, अर्को दुर्गा प्रसाई, उहाँहरू सबैको रिहाई हुनुपर्छ भनेर उहाँहरूले जो आन्दोलन रिले अनसन गर्नुभयो त्यो वास्तवमा साह्रै तारिफ गर्न लायकको काम गर्नुभयो। उहाँहरू सबैलाई म धन्यवाद दिन्छु। उहाँहरूको परिश्रम चाँडै सफल हुने मैले आश लिएको छु।
अरू विषयमा गणतन्त्रका नेताहरू विगतको समयमा एमाले काङ्ग्रेसलाई विरोध गर्ने गर्दथ्यो, काङ्ग्रेसले माओवादीलाई विरोध गर्ने गर्दथ्यो, तर जब राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने विषयवस्तु आउँछ भने सबै गणतन्त्रवादी एक छ। यस्तो अवस्थामा तपाईँहरू कसरी यो राज संस्था पुनर्स्थापना गर्न सक्नुहुन्छ?
हेर्नुहोस्, यो जनताको माग हो, यो राज संस्था चाहियो नेपालमा भन्ने त्यो जनताको माग पुरा हुन्छ हुन्छ हुन्छ, कसैले रोकेर रोकिँदैन।
अन्तिममा हाम्रो नेपाली सम्पूर्ण अहिले चाहिँ अहिलेको अवस्थामा सम्पूर्ण 3 करोड जनताको ध्यान तपाईँहरूमा छ। के गर्ने हो, आगामी रणनीति उहाँहरू के छ, आगामीको क्रियाकलाप के छ, के गर्नुहुन्छ, राज संस्था कसरी ल्याउनुपर्छ, 3 करोड जनताको ध्यान तपाईँहरूमा छ। अब 3 करोड जनतालाई र सरकारले अन्तिममा के भन्नु?
सम्पूर्ण जनतामा मेरो एउटै अनुरोध छ, 15 गतेदेखि अविच्छिन्न रूपमा हाम्रो चाहना पुरा नहुन्जेल यो आन्दोलन चलिरहन्छ। सम्पूर्ण जनता, सम्पूर्ण युवक, विद्यार्थी, पत्रकार, बुद्धिजीवी सबैको सहयोगको मैले अपेक्षा गरेको छु। सबैले सहयोग गर्नुहोला भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद।
नमस्कार दर्शक महानुभाव, आरबीपी नेपाल खबरबाट म रानी पाल। दर्शक महानुभावहरू, कस्तो विडम्बनाको कुरा छ कि आज उहाँहरूको 13 दिन भइसक्यो धारणामा बस्दा बस्दै पनि सरकारले अहिलेसम्म उहाँहरूको के समस्या छ, समस्या बुझे तापनि उहाँहरूको माग पुरा अहिलेसम्म भएको छैन। रविन्द्र मिश्र लगायत अन्य आस्थाका बन्दीहरूलाई पक्राउ परिसकेपछि उहाँहरू एउटा आशा बोकेर यो धरना कार्यक्रम गर्नुभएको थियो, तर 13 दिन भइसक्दा पनि सरकार कहाँ सुत्नु भएको थियो? उहाँहरूको के छ विचार, के समस्या छ, किन बुझिदिनु भएन?
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो आन्दोलन जारी छ।
आज 13 दिन भइसकेपछि यो धरना कार्यक्रम तपाईँहरू समापन गर्नुभयो है। अब आगामी रणनीति यो के हो? कहीँ गणतन्त्रवादीले यो पनि भन्न सक्लान् कि 13 दिन गरिसकेपछि उहाँहरू हार मान्नुभयो, गणतन्त्रको नेतासँग डराउनु भयो भनेर भन्न सक्लान्। यो विषयवस्तुमा तपाईँ के भन्न चाहनुहुन्छ?
गणतन्त्रसँग डराउने भन्ने प्रश्नै हुँदैन, प्रश्नै छैन। नेपाली जनताले सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको विकल्प खोजिसकेको छ। नेपाली जनताले मन र मस्तिष्कमा यो सङ्घीयता, यो धर्मनिरपेक्षता, गणतन्त्रलाई विदाई गरेर नेपाली जनताको भावना बमोजिम यो मुलुकमा राजासहितको प्रजातन्त्र, वैदिक सनातन हिन्दू अधिराज्य, सुशासन, क्षमता र योग्यता भएकाहरूलाई अवसर प्रदान गर्ने परिस्थिति, त्यो वातावरण निर्माण गर्ने अठोट नेपाली जनताले गरिसकेको छ। त्यसकारण यो आस्थाका बन्दीहरूलाई, साथीहरूलाई जुन चाहिँ हिरासतमा राखिएको छ त्यसको विरुद्धमा भएको यो रिले अनसन थियो र जेठ 15 गतेबाट हामीले यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको अन्त्यको लागि हामीले जुन कार्यक्रम सार्वजनिक गरेका छौँ, घोषणा गरेका छौँ, त्यसका तयारीको लागि यो स्थगित गरिएको हो। गणतन्त्रवादीसँग डराएर गरिएको यो स्थगित गरिएको कार्यक्रम होइन।
जे चैत्र 15 गते जुन आन्दोलन भयो, जतिसम्मको सरकारले बिथोल्नु थियो, जुन बिथोल्नु भएको छ, फेरि कहीँ यो जेठ 15 गते पनि त्यही सरकारले फेरि बिथोल्ने कोसिस गर्लान्, त्यसमा तपाईँहरू के छ आगामी रणनीतिहरू कसरी अगाडि बढ्नुहुन्छ, के प्लानिङ गर्नुभएको छ?
भनिसक्यौँ, संयुक्त जनआन्दोलन समितिले पनि र संयुक्त जनआन्दोलन समितिमा आबद्ध भएका दल चाहिँ घटक समूह सबैले त्यो बारेमा हामीले प्रश्न रूपमा भनिसकेका छौँ कि हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, हाम्रो आन्दोलन अहिंसात्मक हुन्छ।
त्यो जेठ 15 गतेको आन्दोलन कहीँ चैत्र 15 गतेको आन्दोलनमा त परिणत हुने होइन नि।
यो हुन पनि सक्छ, किनभने चाहिँ यो हाम्रो चाहिँ नेपाली जनताहरूले, हामी आम नागरिकहरूले, सबै राष्ट्रवादीहरूले एकसाथ भएर चाहिँ यो अहिले यो जुन चाहिँ गणतन्त्र छ नि यसलाई त अन्त्येष्टि गर्नै पर्छ, पर्छ, पर्छ। हामी भने चाहिँ युवा हौँ, हामीले नै नगरे कसले गर्ने? जतिखेर पनि यिनीहरूको चाहिँ यो षड्यन्त्रमा बसेर टिकेर हामी बस्नु मिल्दैन नि। जहिले पनि हामीले चाहिँ यिनीहरूको चाहिँ आडम्बरमा, यिनीहरूको घमण्डमा उखान टुका गरेर बसेर खालि चाहिँ र्याल सिँगा चुहाएर बसेर हुन्छ? देशमा त केही परिवर्तन गर्नुपर्छ। राज संस्था भने हाम्रो चाहिँ बाउआमा सरक हो, किनभने उहाँहरूले हामीलाई पुर्खौँदेखि हामीलाई चाहिँ दिँदै आएको, उहाँहरूलाई राख्नुपर्छ हामीले र धर्मलाई सहित राज संस्थालाई हामीले कायम गर्नुपर्छ देशमा।
शान्तिपूर्ण ढङ्गले नेपाली जनताको सहयोग, सद्भाव, विश्वास लिएर त्यसलाई गन्तव्यमा पुर्याउने हो भनेर हामीले प्रश्न रूपमा भनिसकेका छौँ। र जेठ 15 गते यदि आन्दोलनमा हिंसा मच्चियो, चाहिँ त्यहाँ द्वन्द्व निम्ताइयो भने अहिलेका सत्ताधारी दल र अहिलेका ठुला राजनीतिक दलहरू जिम्मेवार हुन्छ।
अहिलेको अवस्थामा जो पनि राज संस्था पुनर्स्थापना गर्छु भन्ने शब्दहरू ल्याउँछ, आन्दोलन गर्छ, आन्दोलन त परै जाओस्, सानो कार्यक्रम गर्दा पनि तत्कालै प्रहरीले हिरासतमा लिने गर्छ, थुनछेक गर्ने गर्दछ। यो विषयमा तपाईँ अब अनि यस्तो अवस्थामा, यस्तो माहौलमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? झन् चैत्र यो जेठ 15 गते यस्तो ठुलो विशाल आन्दोलन गर्छु भन्दै हुनुहुन्छ त।
हो, तपाईँले जुन प्रश्नमै सोध्नुभयो कि अहिले अभिव्यक्ति दिने स्वतन्त्रलाई हनन गर्न लागि छ र अहिलेका यी ठुला दलहरू, अहिलेका यी ठुला राजनीतिक दलहरूले के भन्ने गर्थ्यो भने राजाको शासनमा बोल्न पाइँदैन थियो भनेर भन्ने गर्थ्यो। तर दुर्भाग्य भन्नुहोस्, विडम्बना भन्नुहोस्, अहिले यो लोकतन्त्र, यो गणतन्त्रमा बोल्नको लागि बन्देज लगाउनलाई उहाँहरू चाहिँ एकदम तयारी गर्ने, उहाँहरू त्यसको लागि सबै चाहिँ विधेयकहरू पास गराउने र आफ्नो विरोधमा निस्किने आवाजलाई निस्तेज गर्ने सम्मको उर्दी जारी गर्ने ढङ्गले उहाँहरू प्रस्तुत हुनुभएको छ। तर यो नेपाली जनताले हेरिराखेको छ, नेपाली जनताले बुझिराखेको छ, विश्वले हेरिराखेको छ, देखिराखेको छ। नेपाली जनताको बल र सहयोगमा यी कुराहरू परास्त हुन्छन्। अब नेपाली जनताले बुझिसक्यो उनीहरूको एकता खानको लागि हो, उनीहरूको एकता काले काले मिलेर भाले खानको लागि हो, उनीहरूको एकता नेपाल र नेपालीको समृद्धिको लागि होइन भन्ने कुरा नेपाली जनताले बुझिसक्यो। त्यसकारण अब नेपाली जनताको बलमा, नेपाली जनताको सहयोगमा हामीहरू जेठ 15 गतेबाट चाहिँ हुने आन्दोलनले, त्यो कार्यक्रमले नेपाली जनताको चाहना बमोजिम, नेपाली जनताको सदिच्छा बमोजिम यो मुलुकमा राजासहितको प्रजातन्त्र र वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्छ।
हामी के भन्न चाहन्छौँ भने हामी गणतन्त्रवादीसँग डराएका होइनौँ। हामी हाम्रो आफ्नो पार्टीगत कार्यक्रमले गर्दाखेरि 15 गतेदेखि आन्दोलन सुरु हुने भएको कारणले गर्दा र दुईटै कार्यक्रम एकैचोटि लान नसक्ने भएको भएर हामीले बृहत आन्दोलन तयारी गर्नको लागि यो अनसन तोड्न पर्ने बाध्यता परेको मात्र हो भनेर भन्न चाहन्छौँ।
देशमा जुन अवस्था चलिरहेछ, नेपाली जनताहरू दिनौँ दिन विदेशिएका छन्, यहाँ रोजगारको अवस्था छैन। यो सबै सिर्जनाको लागि चाहिँ हामीहरू आन्दोलन मात्र होइन, हामी ज्यान दिएर भए पनि यो देशलाई जोगाउनेछौँ।
म सुन्दर कार्की, सुनाकोट चौताराबाट। अब जेठ 15 गतेबाट चाहिँ अब हाम्रो जुन आन्दोलन छ नि त्यो यो नर्मल तरिकाले चाहिँ नहुने भएको भएर त्यसमा चाहिँ म देशभरि जति हाम्रो राष्ट्रप्रेमीहरू हुनुहुन्छ उहाँहरूले आएर साथ दिनु हुन भनेर एकदम अनुरोध गर्दछु। र यो गणतन्त्र ठिक भइदिए भए हामीले अर्को अप्सन खोजिरहन पर्दैन थियो। अब गणतन्त्रमा भ्रष्टाचार बाहेक केही सुन्न पाइएन। अब हिजोको दिन राजाले देखाएर उहाँको आसेपासे भनेर जति ब्लेम गर्नु थियो गरिसक्नुभयो। अब हामीले तपाईँहरूको जुन राष्ट्र अहिले चलाइरहनु भएका हाम्रा वरिष्ठ नेताहरूदेखि लिएर सबैलाई चाहिँ चेतावनी हामी सर्वसाधारणले पनि दिन मिल्छ र म दिन्छु पनि। जेठ 15बाट चाहिँ तपाईँहरूले अब जसरी हामी अगाडि बढ्छौँ चैत 15 भन्दा पनि त्यो भीषण हुन सक्छ।
हाम्रो आन्दोलन चाहिँ
यति चाहिँ याद गरी बस्नुहोस् होला। हाम्रो अहिले देश चलाउने मान्छेहरूले चाहिँ अब लुट्ने, अब हाम्रो जति अब हामीलाई मेरो लागि चाहिँ के लाग्छ भन्दाखेरि जति पार्टीहरू यङ केटाहरू जुन काङ्ग्रेस, एमाले, माओवादी भनेर लाग्नुहुन्छ, यिनीहरू सबै अवसरवादीको रूपमा अब हामीले लिन्छौँ जो चाहिँ प्रवेश गर्न चाहनुहुन्छ।
जनताहरूलाई ठग्ने, युथहरूलाई
तर आफआफ्नो धारणा हो। मलाई गणतन्त्रको यो सिस्टम मन परेन। हामी पनि हिजोको दिन अर्कै पार्टीका थियौँ। अब चेन्ज गरेर जो चाहिँ राष्ट्रको लागि लड्छ भनेको छ त्यसको लागि हामी उभिएका छौँ।
उहाँहरूलाई चाहिँ स्वागत गर्दछौँ। हामी जेठ 15 को लागि निस्वार्थ भावनाले आइदिनु होला भनेर हामी सर्वस्व राष्ट्रवादी, राष्ट्रप्रेमी, राजाप्रेमीलाई चाहिँ जेठ 15 गते उपस्थिति हुन
र केपी बा जिन्दाबाद भन्ने पनि कुनै समय थियो। अब यहाँ जहाँ गए पनि केपी चोर देश चोर हो, यस्तो नारा छ।
देश छोड
अब हामीलाई अब यहाँ प्रचण्ड खुद कमरेड प्रचण्डले धरी जनता नै लागे पछाडि चाहिँ केही गर्न सकिन्न भनेको छ। नेपाली 3 करोड जनता, 3 करोडमा त कति त बाहिर हुनुहुन्छ, त्यही पनि हामी नेपाल आएर साथ दिनलाई चाहिँ अनुरोध गर्छौँ। जति विदेशीहरू हाम्रो नेपाली खाडीमा बसेर दुःख गर्नु भएको छ, खै सिस्टम नेपालमा।
रात दिन पसिना बगाएर हामीले जस्तो भोगेको छौँ, आउने युथहरूले चाहिँ त्यस्तो भोग्न नपरोस्। जब आफ्नो बुढी बच्चा भएर आफ्नो देशमा अब जागिर गरेर खुसी गरेर बस्नुको टाइममा चाहिँ विदेशी आफ्नो परिवारलाई छोडेर बाहिर जानु परिरहेको छ। हो, यस्तो चाहिँ आगामी युथहरूले चाहिँ भोग्न नपरोस् भनेर हामी राजावादी भन्दै
राजालाई चाहिँ जब गणतन्त्र आयो हिजोको दिनमा हामीले सायद साथ पनि दिएका थियौँ होला, तर अब जुन चाहिँ यो गणतन्त्रको नाममा भ्रष्टाचार, अब अस्ति पोखरा एयरपोर्टकै कुरा गरौँ होइन, अनि कार्यकर्ता थाहा पाउँदा थाहा पाउँदा पछि लाग्छन् यस्ता अवसरवादीहरू देशको लागि कलङ्क भन्न चाहन्छु। र हाम्रो
बिचरा देशको नागरिकहरूले त्यसरी गोली खानु पर्यो होइन, जो चाहिँ कुनै पनि पार्टी केमा पनि आबद्ध छैन, आफ्नो बाटोमा हिँडिरहेको बेला त्यसरी पुलिसहरूले, हाम्रो पुलिसहरूले भन्नु नै यही झोले नेताहरूले जो अहिले प्रधानमन्त्री छ यो चाहिँ यिनीहरूले नै गर्दाखेरि भएको हो, यिनीहरू नै गुन्डाहरू हो। यिनीहरूलाई हटाएपछि सबै कुरा राम्रो हुन्छ, सिस्टम नि राम्रो हुन्छ, सबै राम्रो हुँदै जान्छ। तर योहरूलाई चाहिँ हटाउनै पर्छ र हामी हटाउने नै छौँ। ल,
अब अस्तिकै कुरा गरौँ, जब महेश बस्नेतको छोरीको बिहे थियो, बाटो बन्द गर्न पर्ने यिनीहरू त सबै राजा रहेछन् नि त, होइन र? हिजोको दिनमा त्यो राजा चाहिएन भने अब यिनीहरू सब राजा भए, अब राजा आयो भने के हुन्छ यो गणतन्त्रवादीहरूलाई थाहा छ। अब मुटुमा ढ्याङ्ग्रो त ठोकिसकेको छ एक हिसाबले। जब हामीले चाहिँ राजालाई रिसिभ गर्न जाँदाखेरि त्यो बेला देखियो हामीले राजाले पनि एउटा जब अमेरिकाबाट ट्रम्पले फ्रड नेपाल भनेर भने पछाडि त्यसै भोलिपल्ट वक्तव्य दिएर जब राजाले आह्वान गर्नुभयो देशवासीहरूलाई, हो यस्ता कुराहरूले चाहिँ राजा ठिक छ बोल्न पाइँदैन थियो भन्थे। अब यी कुराहरू हाम्रो सर्वसाधारणको दिमागमा चाहिँ भुसा भरिदिएर राजाको विषयमा नेगेटिभ कुरा गरिदिएर चाहिँ कति अब अहिले कति स्टुडेन्टहरू हुन्छन् उनीहरूले त्यो राजतन्त्र त्यो राज संस्थाको जति ऊ त्यो देखेको पनि छैन।
हामी त
आज हामीलाई क्वेसन गर्दै थिए, मैले एक्सप्लेन दिएँ, किन भन्दाखेरि सिस्टम ठिक भए भए त हामीले अर्को अप्सन खोज्दैन थियौँ र ठिक छ जे छ अब राम्रो लागि हुन्छ। हामी चाहिँ अब जेठ 15 गतेबाट चाहिँ एकदम सशक्त तरिकाले आन्दोलनलाई अगाडि बढाएर गणतन्त्र यसलाई चाहिँ हामी चेतावनीको रूपमा पनि दिन्छौँ।
किनकि हामीले नीति नियम पुऱ्याएर सबै गरेको छौँ।
अब गोली नै हान्नु छ भनी एउटा गोली चाहिँ थाप्न तयार छ हामी।
अनि टियर ग्यास पनि डेट एक्सपायरी टियर ग्यास हान्ने होइन दाइ, होइन सर, टियर ग्यास पनि एक्सपायरी टियर ग्यास हामीले प्रोग्राम गरिरहेको ठाउँमा हान्यो र त अनि जनताहरूले पनि रियाक्सन गर्यो नि।
धन्यवाद।
जसैलाई पनि बाटो मान्छे हिँड्ने मान्छेलाई कसैले ढुङ्गा हान्यो पनि उसले सहेर त बस्दैन नि त।